Welcome back my new day new vlog. So फेरि म आज खेतमा छु, किनभने आज चाहिँ हामी दाल हान्दैछौँ। मम्मी, आपा, म। उहाँहरू चाहिँ अघि नै निस्किनु भएको, म चाहिँ भर्खर भर्खरै आएको घरबाट। सो आज हाम्रो खेतको पानी पनि हो, खेतमा पानी पनि सरर लागिरहेछ। अब हामी अलि अलि दाल रोप्दैछौँ है त साथीहरू। को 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 कोले रोप्दै हुनुहुन्छ? हामीले चाहिँ आज स्टार्ट गऱ्यौँ 22 गतेबाट। सो कति टाइम लाग्छ त हामीलाई सकेन। आपा र मम्मीले थाल्दै हुनुहुन्छ है त साथीहरू। आपा र मम्मीले यहाँ थाल्दै हुनुहुन्छ। अब म यहाँ तल्लो कान्लामा जान्छु। पानीको पालो पनि हो, पानी पनि सर्र आइरहेको छ साथीहरू यहाँनिर। ल अब हामीले स्टार्ट गऱ्यौँ। कस्तो रमाइलो देखिन्छ धान यस्तो आएपछि चाहिँ नि, बच्चापनको याद आउँछ क्या, दसैँ आएको जस्तो फिल हुन्छ आफूलाई क्या। सो यस्तो कलकलाउँदो धानहरू हुर्किरहेछ नि, कस्तो रमाइलो फिल आफूलाई हुन्छ क्या। यस्तो धानहरू आउँदा चाहिँ कस्तो बच्चापनमा दसैँ आउँदाखेरि कस्तो इन्जोय रमाइलो हुन्थ्यो नि, जस्ट त्यस्तै फिल हुन्छ कि। आज चाहिँ हामीहरूको पानीको पालो पनि छ, लागि पनि रहेछ। अब स्टार्ट गर्नु पऱ्यो है त साथीहरू। हामीले चाहिँ आधाबाट दाल खान स्टार्ट गऱ्यौँ। है साथीहरू, जब जब के हो कि यस्तो, जब जब खेतमा छिर्यो अनि चाहिँ घाम लाग्न थाल्छ, जब घरमा बस्यो अनि चाहिँ धुम्म हुन्छ। हेर्नु न अहिले त यस्तो टनटन घाम लागिरहेछ। आपा ऊ यहाँ माथि, हामी मम्मी र म चाहिँ एकछिन यहाँ एकछिन घाम लागेर बसिरहेको छौँ। घाम अति लाग्न थाल्यो कि, घाम चाहिँ कहाँदेखि आएको कि यसरी। अझै छ यहाँ, यहाँ माथि सक्नुभयो। अब यहाँदेखि यहाँ तलसम्म छ, यहाँ तल छ, अनि उता गहिरीमा छ है त साथीहरू। घाम हेर्नु न लागेको, साउन 22 गतेको घाम। आमै, हाम्रो मम्मीको झोला हेरौँ है, आफ्नै हातले बुन्नुभएको।
आफ्नै कुहिएको हातले सिलाएको।
अनि तपाईँको त यत्रो झोला पनि उहाँ छोडिएको थियो त, मोबाइल त्यसै रहेछ, मोबाइल राख्ने झोला।
कहाँ?
अस्ति नै मोबाइल राख्नु ऊ त्यहाँनिर हो, रुद्राक्षमा।
माथि खोजी मर्नु नि, त्यसले लगेन छ।
ए अन्त म त्यहाँ हेर्छु, त्यहाँ मम्मीको झोला ऊ यहाँ छ, अहिले भरे देखाउँछु म मोबाइल राख्ने झोला।
डाउनलोड गरिराखेको झोला त।
मोबाइल चलाउनु भएर त्यहीँ बिर्सिनु भएछ क्या। यस्तो भइरहेछ आज चाहिँ कस्तो टनटन घाम। मम्मीले चाहिँ आफै बुन्नु भएको है यो आफ्नै हातले झोला। अनि आपाले ऊ त्यहाँ बोक्नु भएको छ, आपाले बोक्नु भएको पनि मम्मीले नै बुन्नु भएको झोला त्यहाँ आपाले बोक्नु भएको छ ऊ। झोला मेरो पनि त्यसरी नै उयो हुँदैछ। हुन्छ, उम्रिँदा ओर्दा परेवाले कति डाँट्छ। आपा, तल्लो कान्लादेखि ल्याउनु तपाईँ, म यसरी ल्याउँछु नि तपाईँ। तपाईँ तल्लोदेखि ल्याउनु हो, यहाँसम्म आउनु, यहाँ रुखसम्म ल। यहाँ रुखदेखि यता लान्छु। हे भगवान्, दाल चाहिँ डह्रो फलिदियोस् है। परेवाले चाहिँ नखाओस् है फेरि।
परेवा त
कस्तो लेखा भनेर?
दबाई पठाउनु।
मऱ्यो त्यसको बाजेको घाम। आए घाम।
पछि किन आएको? कुटुम भर्ने बेला भइगयो नि। किन यो झोलाहरूले पनि डिस्टर्ब गर्दैछ हौ? यहाँ चाहिँ पानी कहाँबाट गएको? मुनिबाट सोचिएर गएको होला। आज सुँगुरले मात्रै मलाई साह्रै मजा गरायो। गोरुले आनन्द चार्दो रहेछ, ऊ त आनन्द यसरी सुत्दो रहेछ मम्मी। त्यसै गर्छ अरे खालि। गोरु चाट्ने, ऊ आनन्द लिएर सुत्ने, कति मजा हौ। आपाले बुझ्नु भएको छैन त्यो कुरा।
यहाँ आइपुग्नु त चार्नु पर्ने
के ला आपा?
किन यहाँ पर रुद्रासीको उमा पानी दिनुपर्ने थियो।
अब त्यसलाई ल्याउनु पर्छ यता शीतलमा। बाकुलो हानिदिने हो गाइज दालहरू। कता छ त्यो? ए यसलाई एकलट शीतलमा सार्नु पर्यो। अब हामीले चाहिँ माथिदेखि रोप्दै रोप्दै यहाँसम्म रोपिसक्यौँ। अब यो तल्लो कान्ला चाहिँ मैले बोडी लगाएको छु नि त, अनि यो कान्लासम्म मात्रै मम्मी र आपाले यहाँ पनि लगाइदिउँ भनेर यहाँ लाउँदै हुनुहुन्छ। माथिदेखि रोपिसकियो, सरक्क रोपिसकियो नि त। अब पल्लोपट्टि गैरीमा छ साथीहरू, कोला बगान छ नि त्यसको यताल्लोपट्टि गैरीमा छ। यहाँसम्म लगायो हामीले यो तल्लो ठुलो कान्लाको तल्लो अन्तिम स्टेप चाहिँ नि त्यहाँ चाहिँ बोडी लगाएको छु कि, अनि त्यहाँ चाहिँ छोडिदियो। अन्तिममा चाहिँ बोडी लगाएको छु, त्यहाँ चाहिँ छोडिदिएको। यता रोपियो। अब एकछिन तिर्खा लाग्यो चिसो खाने, अनि फेरि पल्लोपट्टि गैरीमा। त्यस पछाडि उता हेर्नु न साङ्कालीहरू, म कस्तो मजा लाग्छ यस्तो साङ्कालीहरू। साङ्काली चाहिँ कस्तो हरियाली देखिन्छ क्या, यस्तै धानहरू यस्तो दामी भइरहेछ कि, ल कस्तो दामी शीतल हेर्नु न। ल साथीहरू, खोइ मम्मी के ल्याउनु भयो? मम्मीले कस्तो राम्रो अमिलो हेरौँ। ए अमिलो ल्याउनु भयो, अमिलो यहाँ कत्रो फलिया छ नि त। अब म चाहिँ दोकान खुल्लै राखेको रहेछ। अब बिस्कुटवाला भाइ आउनुभएछ, बिस्कुटहरू सबै उयो गर्छु, पानी सानी खाने, अनि चाहिँ फेरि गैरीमा हामी फेरि अब एकछिन विश्राम। अमिलो सानो फलेको छैन, मम्मीले उहाँ राख्नुभयो अमिलो, कत्रो कत्रो अनि लोपै लाग्दो अमिलो फलिया छ। ल र चिसो चासो पनि खाँदैछौँ यहाँनिर। अब चिसो चासो खाने अनि फेरि गैरीमा जाने।
बोको धारो गाँठे बोका बिचमा पर्छ।
उता गैरीपट्टि आधी नै छ नि त, खेतीपाती घर नजिक हुनु पनि फाइदै छ साथीहरू। खेतमा एकछिन निस्क्यो, एकछिन चिसो खायो, फेरि गयो काम। अब पारी चाहिँ एकछिनमै सकिन्छ, आज त छिटै सकिन्छ। अब पल्लोपट्टि मात्रै छ गैरी।
तलबाट रोप्दै निकालौँ।
अनि साथीहरू अघि मैले कुलोमा माछा मारेको देखाउनु पर्यो।
यहाँ हेर्नु न, मैले माछा राखेको छु। मेरो नानीले मन पराउँछ कि, अनि यहाँ राखेको छ डिब्बामा। यति धेरै मैले अघि म र उतल्लोको मेरो साथीले पक्रेको माछा यति, उसलाई पनि आधी दिएँ अनि मैले आधी गडेला माछा। तर हाम्रो डन कहाँ गयो? हाम्रो डन कहाँ गयो बिरालो? अघि यहीँ बसेको थियो।
अघि कहाँ पो देखेको थिएँ।
कहाँ गयो?
खोइ।
ए उ यहाँ डन रहेछ गाइस। यो डनले नि बटुकोमा राखेको अघि एउटा खाइदियो गडेला होइन, त्यहाँदेखि नानी रिसाएर फेरि ल्याइदिएको। यसको नाम डन, यो घरको डन हो गाइस। हाम्रो घरको डन नम्बर 1 यही हो।
अर्को पाङ्ग्रे चाहिँ कता हो?
ल साथीहरू, पानी सानी पनि खाइयो, घर पल्लोपट्टिको सकियो। अब गैरी साइडमा, अब फेरि गैरी साइडमा रोप्ने, अनि त्यहाँदेखि चाहिँ सकियो। अनि चाहिँ खेतहरूमा चाहिँ दाल हान्नुपर्ने सकियो। अनि त्यस पछाडि बारीको मात्र र यो अब यहाँ गैरीमा छ, हेर्नुहोस् हाम्रो गैरीमा थोरै छ, खासै त धेरै लाग्दैन। मम्मी चाहिँ मभन्दा अगाडि आउनुभयो, म चाहिँ ढोका सोकाहरू पनि लगाउनु पर्ने थियो। यहाँनिर आपा र मम्मीको धुमधाम। कति हरियाली देखिन्छ हौ, कस्तो रमाइलो देखिन्छ के, हेर्नुहोस् न।
रमाइलो छ।
अनि यहाँ एउटा हाम्रो खेत यो रहेको छ कि, यसलाई मैले सोचिरहेको छु, यसलाई पनि फाँडीवरी यसलाई पनि यहाँ पनि हानिदिउँ कि दाल भन्ने सोचिरहेको छु, बिउ उब्रियो भने चाहिँ। अनि त्यहाँदेखि अलिकति एक कान्ला भए पनि किन नाश गर्नु, बरु दाल लगाइदियो भने पनि अलिकति भए पनि हुन्छ भन्ने मेरो सोच भयो हो। हेर्नु न यत्रो सानो क्युटी खेतमा पनि।
यता पनि पो हान्नु पर्छ।
यता पनि छ हाम्रो।
फोक्रा फोक्रीहरू छ नि।
यता त यसरी खनेर हानिदिउँ आपा।
होइन, त्यतिकै हान्दा नि हुन्छ।
हँ? कहाँ त्यसै त हुन्छ हौ आपा, कुखुराले सक्छ, छन कुखुरा आउँछ नि त यहाँ।
खन्तीले नै उ गरौँ।
सक्छ कि, तर यहाँ त त्यसै हान्नु भन्दै हुनुहुन्छ नि त, त्यसै हान्दा त खत्तम। यसो डोब खन्यो अनि रोप्यो।
कुन चाहिँ?
आपाले त त्यसैकै हान्नु भन्दैछ।
यो?
यहाँ।
ए, उताको चाहिँ? यो चाहिँ हान्नु।
खन्तीले नै, यो खुर्पाहरूले नै। साथीहरू हामी फेरि एकछिन मेलोमा लाग्यौँ है त। अब फेरि लागियो। मेरो नाना ऊ त्यो बसिरहेछ। ए हाम्रो यहाँ फक। ल साथीहरू फेरि एकछिन बिस कामतिर लाग्यो है त। आमामा साथीहरू के साह्रो 1 बज्यो कि कति बज्यो हेर्नु न, पसिना यी दाल हानेको यस्तो पसिना। खै मम्मी तपाईँको पसिना देखाउनु।
पुसिसके।
पुसिसक्नु भयो? गर्मी भयो, आपालाई पानी ल्याउनै भनेको। आमामा के यस्तो बस्दा चाहिँ यस्तो शीतल भएको जस्तो हुन्छ, जब चाहिँ आलीमा लाग्यो भनेपछि घाम यस्तो टनटना कि साथीहरू। तर जे होस् जे होस् खेतको आली आलीमा चाहिँ दाल हानिसक्यौँ, त्यही राम्रो कुरा हो। अब यहाँ गैरीमा अलिकति छ, अनि त्यहाँदेखि हामीले चाहिँ खेतको आली आलीमा लगभग सक्यौँ। त्यस पछाडि बारीको मात्र रह्यो। आमामामा यस्तो बम्पर यस्तो तात्यो कि आमामामा त्यहाँ टाउको पनि फेटा नबानेको झन्, बान्यो भने झन् हप हप हुन्छ भनेर। के हो हे भगवान्, के हो के यस्तो? असारमा पनि घाम लाग्ने, साउनमा पनि घाम लाग्ने, पानी चाहिँ कहिले पर्ने हो या? मैले यस्तो कल्पना गरिरहेको छु कि साथीहरू, यस्तो घामको शीतल लागेको बेला मेरो अगाडि यहाँ कुलो पानी सानो बगिरहेछ। आज हाम्रो खेतको पानी हो नि त। यहाँनिर दुईवटा माछा चाहिँ कुदेको भए चाहिँ, बुदुना मात्रै कुदेको भए के हुन्थ्यो भन्ने कल्पना गरिरहेको छु। मम्मीले के गर्ने भन्दै हुनुहुन्छ कि, तपाईँहरूलाई देखाउँछु। यहाँ कुलो आइरहेछ यहाँनिर होइन। आज पानी चाहिँ, आज हाम्रो खेतको पानीको पालो नि त, माथि खेततिर लाग्दैछ, माथि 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 सकियो होइन साथीहरू। यता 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 सबै हानिसक्यो, माथिदेखि लिएर माथि माथि माथिदेखि लिएर घर वरिपरि सकेर यहाँ गैरीमा छ होइन, आधीसम्म ऊ यहाँसम्म रोपियो।
यहाँ झोलासम्म चाहिँ रोपेको छु।
अनि मैले ऊ तल खुर्पा कहाँ पो राखेको थिएँ, त्यहीँसम्म छ मेरो। घाम अति अति भयो। अब यहाँ पानी हाम्रो आज पानी पालो अब यति मात्रै छ, सक्नु आँट्यो। आपालाई पानी ल्याउनु लगाएको, पानी ल्याउँदै हुनुहुन्छ।
एक कुलोमा दुईटा असला भए।
यहाँ मम्मीले चाहिँ सोचिराख्नु भएको छ, कल्पना गरिराख्नु भएको छ, यहाँ कुलोमा दुईवटा असला भए के हुन्थ्यो अरे?
दुईटा असला भए रक्सीको सितन हुन्थ्यो।
के हुन्थ्यो? के हुन्थ्यो अरे मम्मी?
रक्सीको सितन हुन्थ्यो। दुईटा असला भए।
दुईवटा असला भए रक्सीको सितन।
छैन, गरेर मात्रै।
गडेला माछा मैले अघि अलिकति यहाँनिर यी
पछि किनेरै कहिले कहिले खाइन्छ।
किनेर त कति महँगो न महँगो पर्छ।
मुङ्री पनि हिलो।
किनेर त
मुङ्री।
गर्मी भयो साथीहरू,
त्योबाट त कत्रो
जम्बो डिउ खाने हो अब।
कुखुराले भात भाँचिदिएछ।
अब यो बाहिरको कि भित्र फिल्टरको?
भित्रको फिल्टरको कुखुराले भाँच्दो रहेछ हौ धानहरू त अलिअलि।
के भयो आपा?
कुखुराले नि दादा
ए अँ
हिलोमा।
उनीको बच्चा खोजिरहेको।
यो पनि बनाएर आउनु पर्यो।
यसरी बस्यो, पानी खायो होइन, अब शीतल भयो। अहिले आलीमा निस्क्यो भने थामी नसक्नु, यो हप्पप हुने गरी घाम लाग्छ। जब जब सक्नु आँटो अनि चाहिँ फेरि घाम रन्किँदैछ, भएन त न।
पराल पराल भयो, धान भयो। ल, कति थोरै खानु हुँदो रहेछ है पानी मान्छे,
पानी पियो, रिल्याक्स भयो। हजुर
पानी थोरै खानु हुँदो रहेछ।
हावा चल्दैछ ब्याक साइड हेर्नु न। यो हामी चाहिँ
अहिले त मिठो भयो।
के पो भन्छ मम्मी, सिसौ होइन? सिसौ यति सानो छ होइन, सिसौको फेदीमा हावा खाइरहेको एकछिन रिल्याक्स।
बाकुलै रोप्यो है अहिले साल त।
के आपा
दाल नि
दाल एकदम बाकुलै बाकुलै रोप्नुपर्छ नि त।
बाक्लो बाक्लै रोप्यो अनि धेरै धेरै
फेरि हाम्रो चाहिँ साथीहरू परेवा छ नि त, अनि त्यहाँदेखि अलिक धेरै धेरै लगाएन भने फेरि यतिखेर परेवाले सोचिरहेको होला, मेरो नास्ता झारिदियो खेतको आलीतिर भनेर सोचिरहेको होला।
धेरै लगाइयो।
अहिले भरे एउटा आउँछ, त्यहाँबाट यसो साथीलाई बोलाएर लुडु डुवा।
अर्को आउँछ। के अरे मम्मी? एउटा आउँछ अर्को आउँछ भरे होइन।
यादवको दाँत सरे।
हामीले दाल पनि रोपिसक्यौँ, दाल पनि ठिक्क रोपी पनि सक्यौँ। अब शीतल पनि भयो। यही त होला, जब काम गर्यो घाम तब सक्यो, रिल्याक्स बस्यो, तब शीतल। त्यस्तै हो हाम्रो मम्मीको झोला। फेरि मम्मी झोला आफ्नै हातले बुन्नु। ए यो त ए यसमा जोड्नु भएको।
आफ्नै हातले के र फाटेको सुरुवालको सिलाएको नि।
यो काम दियो त अनि फाटेकोले हो नफाटेको भए पनि।
ए टरकको बच्चा कहिले बिहा छ टरकलाई? कहिले बिहा छ टरकलाई?
गर्मी यति भयो कि साथीहरू, यति भयो कि आमामा।
टरकको असा।
ल साथीहरू, हामीले अब खेतमा दाल पनि हानिसक्यौँ। अब बारीमा मात्रै छ, बारी पनि फारफुर गरिसकेको चाहिँ छौँ, रेडी गरिसकेको छौँ, तर हान्नेतर्फ कहिले हो थाहा छैन। बारीको चाहिँ यस खेतको चाहिँ सक्यो। आजको हाम्रो भ्लग चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्छ कृपया नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र पुराना हुनुहुन्छ भने चाहिँ लाइक सेयर पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। यति भन्दै आजको लागि bye bye, tata, see you the next vlog. पसिना पनि यस्तो भइरहेछ कि आपाले यहाँ कुलोमा पानी बढाउँदै हुनुहुन्छ। अहिले चाहिँ कुलो अलिकति ठुलो आयो। साथीहरू खोलामा गएर कति छ माछो भनेर हेरौँ कि भनेर सोचिरहेको छु, तर घाम अति लाग्यो आज चाहिँ। भोला गडेला मैले यति चाहिँ भेला पारिरहेको छु। अब घर गएर फेरि छुट्टा काम छ। सुँगुरको चारो पनि छैन मेरो त। अब काम त धेरै छ, तर आज एउटा काम एकजना घाँस काट्न लागिसक्यो।
त्यो मेरो राँगाले भेट्दैन नि, धान भेट्छ? भेट्दैन जस्तो लाग्यो। ल साथीहरू, आजको लागि यति नै vlog। See you, bye and till then the next vlog भन्न चाहन्छु। सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। दाल हानी सकियो, ह्याप्पी के ह्याप्पी साथीहरू, बारीमा डोलै छ, कोला गोड्न बाँकी नै छ। सो त्यही पनि खेतको कान्लामा चाहिँ सकियो नि त। सो त्यही भएर